सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र खास गरी हामीले विभिन्न प्रकारको भिडियोहरू बनाएर अपलोड गर्ने क्रममा अहिले मलाई केही मनमा लागेको केही विचारहरू हैन मैले तपाईहरुको बीचमा राख्ने प्रयत्न गर्दैछु। आज जेठ 19 गते, इतिहासमा जेठ 19 गते हैन, आज चाहिँ राजा वीरेन्द्र हैन को चाहिँ पुरै शाखा सन्तानै विनाश गरेर हैन हत्या गरेको कहाली लाग्दो इतिहास ऐतिहासिक दिन। अनि वीरेन्द्रको वंशनाश भएपछि नै नेपालमा राजतन्त्रको अन्त्य हुने एउटा बाटो समातेको हो। यदि वीरेन्द्रको वंशनाश नभएको भए अहिलेसम्म पनि राजतन्त्र रहिरहन्थ्यो भन्ने चाहिँ मेरो मान्यता हो। राजतन्त्रले यति छिटै समाप्त हुँदैन थियो, किनभने राजतन्त्रलाई त त्यति बेला राजालाई त सबैले मान्थे नि त हैन। अनि त्यसपछि वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र शाह फेरि राजामा नियुक्त गरिए अनि उहाँले पनि केही समय शासन चलाएर पछि सत्ताहरू सबै आफैले लिइसकेपछि एक किसिमले तानाशाही शासन जस्तै, डिक्टेटरसिप जस्तै एकल शासन उहाँले सञ्चालन गरेपछि त्यसपछि विभिन्न मुभमेन्ट भएर 62-63 को ठुलो आन्दोलनले गर्दाखेरि राजतन्त्रकै अन्त्य भयो हैन। अनि राजतन्त्रको अन्त्य भयो किनभने वीरेन्द्रकै वंश चाहिँ नाश भएपछि राजतन्त्रले त्यति बेला खुट्टा धर्माइसकेको थियो र वीरेन्द्रको शाखा सन्तानलाई कसले हत्या गर्यो त, कसले गोली चलायो, कसले मार्यो भन्ने कुराको सही उत्तर आज पनि कसैसँग छैन। त्यो जसले हत्या गरे, जसले त्यसको षड्यन्त्र रचे र जसको पर्दा पछाडि हात छ उनीहरूलाई मात्रै थाहा होला। अनुसन्धान हैन, त्यति बेलाको अनुसन्धान को टिमहरू जुन ले प्रतिवेदन दिएको, दिपेन्द्रले टाटा टाटा गोली चलायो भन्ने कुरा पनि संसदमै भन्या हुन् हैन। तर दिपेन्द्रले नै वीरेन्द्रको शाखा सन्तानलाई ताकी ताकी यसरी भनौँ न हत्या गरेको, नाश गरेको कुरो पनि आजसम्म पनि कुनै पनि नेपाली जनताले विश्वास गर्दैन। त्यसले गर्दाखेरि त्यत्रो सैनिक अड्डाको सुरक्षामा एकदम हाई एउटा सेक्युरिटी एउटा सर्कलभित्र रहेको राजा परिवारहरूलाई चाहिँ नेपालमा चाहिँ सखापै बनाइदिए। त्यति बेलादेखि चाहिँ समस्या भयो हैन। हुन त राजा ज्ञानेन्द्र भएपछि पनि राजा ज्ञानेन्द्रले एक किसिमले हैन राजा चाहिँ सबको साझा हुनुपर्छ भन्ने मान्यता चाहिँ कायम गर्नुपर्ने हो। तर त्यति बेला सत्ता शक्ति आफ्नै हातमा उहाँले लिनुभएपछि चाहिँ त्यसपछि उहाँको पनि समस्या भएको र अन्त्य भएको राजतन्त्रको। र अहिले फेरि केही दलहरूले राजा चाहिन्छ भनेर आन्दोलनको मुभमेन्टहरू पनि गरिरहेका नै छन्, तर राजा चाहिँदैन भन्ने जमात पनि नेपालमा ठुलो छ हैन। तपाईँको राजा चाहिन्छ भन्ने केही जमात छन्, त्यो जमात पहिले नै त्यो जो राजाकै सँगसँगै रहेर सत्तामा रहेका दलहरू र केही अहिलेको नेताहरूको भनौँ न यो विकासको मोडालिटीलाई नदिएर अलिकति बढी मान्छेले अलिकति नकारात्मक कुराहरूको प्रचार गर्दै गर्दाखेरि त्यसबाट वितृष्णा भएर ए राजै ठिक छ भन्ने किसिमको मानसिकता पनि कतिमा परेको हुनसक्छ। तर त्यो समयकोदेखि अहिलेसम्म आउने व्यक्तिहरूलाई यो नेपालमा राजा नचाहिने पनि जमात ठुलो छ हैन। ठुलो मात्र होइन, धेरै नै पर्सेन्ट ठुलो छ। किनभने अहिले 21औँ शताब्दी हो, 21औँ शताब्दीमा अब राजा आइसकेपछि कस्तो शासन हुन्छ भन्ने कुरा पनि प्रष्ट छैन हैन। राजाले आइसकेपछि पहिलेकै जस्तो तानाशाही शासनै चलाउने हो भने त फेरि समस्या नै हुने भयो। अब अहिले 21औँ शताब्दीमा आइसकेपछि जनताहरू त पुरै फ्रिडम छ नि त। अहिलेको जति अभिव्यक्ति स्वतन्त्रता सायद योभन्दा पहिले कुनै समय पनि थिएन। किनभने अहिले मान्छे बढी बोल्न लागे, बढी बोलेर होइन धेरै किनै अति नै भइसकेपछि अब सरकारले पनि नियन्त्रण गर्न थालेछ त्यसमा होइन। किनभने अब त्यति बेला तपाईँको केपी अहिले केपी चोर देश छोड भन्नेलाई त केही त गरेका छैनन् होइन। त्यति बेला राजाको विरोध गर्यो भने त होइन जेलमै पुऱ्याइदिन्थ्यो। अनि त्यति बेलाको सत्ता शक्तिको विरोधमा सत्ताको विरोध गर्नुमा लेख्न पनि पाइँदैन थियो। खास बोल्ने त अब भित्रभित्रै नारा जुलुसमा बोलेको कुरो अर्कै कुरा भइगयो, तर स्वतन्त्र रूपमा आम्ने सामने बोल्ने सक्ने कुराहरू पनि थिएन। तर अहिले चाहिँ सरकारको कामको आलोचना गर्न पाइन्छ, सरकारको कामको टिका टिप्पणी गर्न पाइन्छ र सरकारले गलत गर्यो भने गलत गरिस् भनेर विरोध गर्न पाइन्छ। फेरि त्यति बेला चाहिँ अब राजा शासन हुँदाखेरि अब त्यस्तो भनौँ न मिडियाहरू धेरै कुराहरू थिएन। सो अब भनौँ न युट्युब यस्तो भनौँ न यस्तो फेसबुक, टिकटक, अन्य विभिन्न वाट्सएप यस्तो बिच के के थियो होइन, यो ट्विटरहरू, इन्स्टाग्रामहरू यस्तो कुरा त अलिक पछि आएको हो। त्यो बेला यस्तो कुरा नै थिएन। त्यति बेला टिभी र केही एफएमहरू थिए। अनि टिभी, एफएम अनि प्रिन्ट मिडिया बढी हुन्थ्यो, पत्रिकाहरू। अनि पत्रिकाहरूले चाहिँ अब अलिकति सत्ताकै उसमा पक्ष पोषण गरेर लेख्यो भने लेख्यो, होइन भने सत्ताको एगेन्स्टमा लेख्यो भने पत्रिकाको सम्पादकहरूलाई पनि जेल पुऱ्याएकै हो त्यति बेला। अनि एक समय त टिभी च्यानलहरूमा भनौँ भन्छौँ नि, अब यो एफएमहरूमा पनि सैनिक खडा भएर न्युजहरूमा पनि सेन्सर लागेर त्यसरी न्युज प्रसारण भएकै हो त्यति बेला। तर अहिले डेमोक्रेसी आइसकेपछि, यो गणतन्त्र आइसकेपछि चाहिँ अब संविधानले चाहिँ के के किसिमको मौलिक हक अधिकारको बारेमा बृहत रूपमा चर्चा परिचर्चा भएर त्यहाँ केही प्रावधानहरू राखिए। अब स्वतन्त्र पनि यति स्वतन्त्र भयो कि मान्छेले जसलाई जे भन्दा पनि बोल्ने पनि भयो र ओभर फ्रिडमले पनि पछि आफैलाई नै समस्या ल्याउने भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि ओभर फ्रिडम हुँदै गएपछि मान्छे फेरि त्यही डिक्टेटरसिपतिरै जान्छ। अनि डिक्टेटरसिपमा फेरि पुगिसकेपछि फेरि मान्छेलाई फ्रिडमको कुराको चाहना हुन्छ। कति अब त्यो कति अब अहिलेको न्यू जेनेरेसन जो छ, यो डेमोक्रेसी आएपछि जन्मेको, त्यो किङले रुल नगरेको र त्योभन्दा अगाडिको शासनमा नपरेकाहरूलाई त तानाशाही अथवा एकल शासन अथवा त्यो प्रेस नियन्त्रण, अभिव्यक्ति नियन्त्रण भन्ने कुरा त के हुन्छ भन्ने कुरा थाहै छैन। त्यसले गर्दाखेरि अब एक खालको चाहिँ अब हो यस्तो हुनुपर्छ भन्ने किसिमको एउटा सामाजिक सञ्जालमा आइरहेका दृष्टिकोणलाई पछाएर मान्छे दौडिने एउटा समूह पनि छँदैछ। तर रियालिटी चेक गर्दाखेरि चाहिँ भोलि कुन मोडलमा आउने हो त भन्ने कुरालाई पनि चेक गर्दाखेरि होइन त्यो महत्त्वपूर्ण कुराहरू हो। त्यसकारण राजा वीरेन्द्रको चाहिँ भनौँ न वीरेन्द्रको चाहिँ वंश नाश नभएको चाहिँ राजतन्त्र पक्कै पनि अन्त्य हुँदैन थियो। आजको दिनसम्म नै राजाहरू हुन्थे र राजाको मान सम्मान त्यति बेला बेग्लै नै हुन्थ्यो होइन। किनभने मैले वीरेन्द्रको बारेमा होइन कविता प्रतियोगिता लेखेर टप 10मा पर्या होइन, त्यो चिराखानाको सम्बन्धमा। अनि वीरेन्द्र वंशनाश भएपछि पनि वीरेन्द्रकै सखा सन्तानको सहानुभूति प्रकट गर्दै विभिन्न गजलहरू पनि मैले लेखेको थिएँ त्यो बेला होइन। धेरै साहित्यहरू पनि हामीले लेखियो। तर अहिले त समय त चेन्ज भयो होइन। प्रिन्ट मिडिया धेरै थियो र प्रिन्ट मिडियामा हामी धेरै लेखिन्थ्यो पत्र पत्रिकामा त्यो बेला। अहिले सबै डिजिटलाइज भयो, टेक्नोलोजीको डेभलपमेन्टहरू भयो, धेरै कुराहरू भयो। मान्छेले आफैले आफ्नो भोइसहरू दिन पाउने भयो होइन। अब टिकटकमा हुन्छ कि फेसबुकमा हुन्छ कि युट्युबमा हुन्छ कि हरेकले आफ्नो भोइस त दिन पायो नि त। त्यति बेला त त्यस्तो भोइस दिने ठाउँ पनि थिएन। विकृति विसङ्गति धेरै हुन्थ्यो नि त त्यति बेला पनि। आमामा कम्ती विकृति विसङ्गति हुन्थ्यो, करप्सन बेसमारी हुन्थ्यो। तर त्यो भएको कुरालाई चाहिँ ल्याउने त्यसो प्लेटफर्ममै थिएन क्या, त्यो प्लेटफर्म आउट गर्ने ठाउँ थिएन। तर अहिले चाहिँ हरेक कुरालाई चाहिँ हामीले भइरहेको घटना परिघटनालाई चाहिँ ल्याउने प्लेटफर्महरू छ। सामाजिक सञ्जालबाट फुत्तै हामी ल्याइआउँछौँ, संसारलाई एउटै के भइरहेछ भन्ने कुरा एउटै ठाउँमा एउटै उसमा ल्याउने कुनामा हामी ल्याउन सकिने समय आइसक्यो।
अब चाहिँ हामीले टेक्नोलोजी युगमा कसरी अब देशलाई डेभलप गर्ने भन्ने कुरामा बढी फोकस गर्ने भन्ने कुरा नै हो। र आज जेठ 19 गतेको यो समयमा राजा वीरेन्द्र हैन, जो सारा शाखा सन्तानसहित विनाश पारिए, अनि त्यो बेला चाहिँ हामी पनि साह्रै दुखित नै भएका थियौँ हैन। आजको दिनसम्म पनि राजा वीरेन्द्र चाहिँ भएको भए राजतन्त्रको अन्त्य हुँदैन थियो र राजतन्त्रको अन्त्य हुनु नै वीरेन्द्रको वंशनाश भएपछि नै त्यसले ठुलो एउटा फड्को मार्यो। र अहिले त हामी देश गणतान्त्रिक मुलुकमा पुगिसकेको अवस्था छ र विचार गरौँ, अब हामीले देशलाई सबै नेपाली मिलेर चाहिँ हैन सकारात्मक दिशातिर नै अगाडि लैजानुपर्छ, विकासको मोडलतिर अगाडि बढ्नुपर्छ। र राजा वीरेन्द्र परिवार प्रति अझै पनि श्रद्धासुमन छँदैछ। र राजा वीरेन्द्रको हैन श्रुतिबाट जन्मेका सायद दुईजना नातिनीहरू हुनुहुन्छ, उहाँहरू त प्राय गुमनाम नै हुनुहुन्छ, कतै केही गर्दै हुनुहोला। यो परिप्रेक्ष्यमा आज जेठ 19 गते जुन हरेक साल राजा वीरेन्द्रको वंशनाशको याद सबै नेपालीले चाहिँ गरि नै रहन्छन्। र आजको यो ऐतिहासिक कुरालाई सम्झिँदा यही कुराहरू छन्। यसो भन्दै आजको मेरो आफ्नो दुई चार विचार शब्द यहीँ पनि म अन्त गर्न चाहन्छु। सबैलाई फेरि बाई बाई। हामी अरू समयमा अरू नै प्रकारका भिडियोहरू लिएर तपाईँहरूको बिच उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।